हाई साथीहरू, welcome back to my channel. आज मैले सेफ्टी मेजर अपनाएर मेरो क्लाइन्टलाई कपाल ट्रिटमेन्ट गर्न गइरहेकी छु। उहाँको कपाल चाहिँ अलिकति अनहेल्दी जस्तो छ। अब त्यसले गर्दाखेरि मैले ट्रिटमेन्ट क्रिम प्रयोग गरेर कपाल सकेसम्म राम्रो गराउने प्रयास गरेकी छु। अब लागौँ यो भिडियोतर्फ। साथीहरू, मैले उहाँलाई 5 मिनटको लागि मैले स्टिमरमा राखेकी छु। कपालमा ट्रिटमेन्ट क्रिम लगाइसकेपछि 5 मिनट हामी तातो बाफमा राख्नुपर्ने हुन्छ र त्यतिकै बिचमा मैले उहाँसँग केही कुरा गर्न मन लागेको छ। अब लागौँ त्यो कुराकानीतर्फ। स्वागत छ तपाईँलाई मेरो यो सानो सलुनमा, क्रिस्टल ब्युटी होममा।
Thank you.
अनि तपाईँलाई यत्रो महिना पार्लर बन्द थियो, तपाईँले मलाई बेला बेलामा फोन गर्नुहुन्थ्यो, मेरो कपाल यस्तो भयो, बिग्रियो, के गर्ने भन्नु। तपाईँ चाहिँ नि किन कपाल चाहिँ साह्रै नै बिग्रेर हो?
हजुर।
अनि तपाईँले चाहिँ नि तपाईँको घर वरिपरि पनि त सलुनहरू थियो होला, तपाईँ चाहिँ नि यहीँ नै मलाई कुरेर यत्रो महिना किन बस्नुभयो त?
म पहिल्यैदेखि यहीँ आउँथेँ, सानैदेखि यहीँ आउने भएकोले अनि हजुरलाई नै कुरेर अनि यहीँ गर्छु, अनि यहाँ राम्रो गरिदिनुहुन्छ, अनि त्यही भएर यहीँ आउन खोजेको हजुर।
हो। तपाईँलाई चाहिँ नि यस्तो यो कोभिडको समयमा पार्लरमा आएर आफ्नो ट्रिटमेन्ट गर्न, हेयर कट गर्न तपाईँलाई के डर लागेन?
यहाँ जहिले आइरहने भएकाले अनि यहाँ चाहिँ सबै चिनजानको मान्छे, सधैँ चिनिरहेको मान्छे आउने भएकाले मैले यहीँ चुज गरेको हो आउनको लागि। प्लस यहाँ हजुरलाई सोद्धाखेरि हजुरले सबै सेफ्टी मेजर्सहरू लिनुभएको छ भनेर सुनेपछि अनि मलाई झन् यहीँ नै आउनु मन लाग्यो, त्यही भएर आएको म।
मैले सुने तपाईँले पनि PCR test गर्नुभएको छ र नेगेटिभ आयो भनेर सुनेको, त्यो सत्य हो?
हजुर, त्यो टेस्ट गरी नै आएको हो म, त्यही गरेरै।
मलाई एकदमै खुसी लाग्यो। मैले मेरो क्लाइन्टहरूलाई सेवा दिन नपाएको धेरै 4-5 महिना भइसकेको थियो, तर मैले अहिले जति पनि कामहरू गरिराखेको छु मैले सेफ्टी मेजर अप्नाएरै गरेको छु र उहाँले मलाई ट्रस्ट गर्नुभएको छ। धन्यवाद तपाईँलाई। तपाईँ त Doctor पनि हुनुहुन्छ क्यारे, होइन र?
Thank you. हजुर।
अनि तपाईँलाई काम गर्दाखेरि त मलाई झनै कम्फर्टेबल फिल भइरहेको छ, किन तपाईँलाई धेरै कुरा यस विषयमा थाहा पनि छ होला, होइन?
हजुर।
हामीले सेफ्टी मेजर अपनाएको छौँ कि छैनौँ कि भन्ने कुरा तपाईँलाई अझ बढी थाहा हुनसक्छ, होइन? त्यसले गर्दा म कहाँ आउने क्लाइन्टहरू जेन्युन खालको क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरू अलिकति बुझ्ने खालको, अलिकति प्र्याक्टिकल खालको क्लाइन्टहरू म कहाँ आउनुहुन्छ। मलाई काम गर्न सजिलो हुन्छ, जसले गर्दाखेरि thank you सबै मेरो भ्युवर्सहरूलाई धन्यवाद छ। मैले मेरो काम सुचारू गर्न पाएँ, यसको लागि म बिस्तारै मेरो कामतिर फर्किराखेकी छु, किनभने मेरो व्यवसाय नै ठुलो सम्झिन्छु मैले आफूलाई चाहिँ। यदि व्यवसाय गर्न सकिएन भने आजका दिनमा हामीले आय आर्जन गर्न सकिँदैन, जसले गर्दाखेरि आर्थिक रूपले हामी चाहिँ कमजोर हुन सक्छौँ। त्यस्तै गरी मेरा सहकर्मी साथीहरूले पनि आफ्नो यस्तै खालको व्यवसाय गर्नुभएको छ भनेदेखि चाहिँ उहाँहरूले पनि यस्तै सेफ्टी मेजर अपनाएर आफ्नो काम गर्न सक्नुहुन्छ।
साथीहरू, यो 50% कपाल सुकिसक्यो, किनभने यो ट्रिटमेन्ट गर्दाखेरि चाहिँ कपाल हामीले पखालिन्छ होइन, कपाललाई एकदमै ड्राई गर्नु पनि हुँदैन। कपालको रेसाहरू धेरै सुक्खा भयो भने त्यसलाई पनि नराम्रो असर गर्छ। त्यसले गर्दाखेरि नेचुरल तरिकाले सुकाउने हो। उहाँको कपाल चाहिँ नि हल्का सुकिसकेको छ, म यसलाई यत्तिकै छोडिदिन्छु। म उहाँलाई सोध्न गइरहेको छु, तपाईँलाई कस्तो लागिरहेको छ कपाल आज? तपाईँ चाहिँ टच गरेर हेर्नु आफ्नो कपाल।
सफ्ट फिल भइरहेछ, पहिलाको भन्दा बेटर।
बेटर भएको छ?
हजुर।
तपाईँलाई जो चित्त बुझेको छ नि यो ट्रिटमेन्ट होइन गर्दाखेरि?
हजुर।
तपाईँले यो महिनामा कतिपल्ट जस्तो गर्नुहुन्छ?
मैले महिनामा दुई पटक जति गर्छु।
दुई पटक गर्नुहुन्छ है।
हजुर।
आज हामीले उहाँको ट्रिटमेन्टमा भिटामिन ई, कपालको लागि होइन चाहिने तत्त्व हुन्छ, त्यसमा टनिक हुन्छ, त्यो राखिदिएको छु, जसले गर्दा कपाल चाहिँ अलिक सफ्ट खालको हुन्छ, जरालाई पनि मजबुत बनाउँछ त्यसले। त्यसले गर्दा कपाल उहाँको मलाई पनि अलिक हेल्दी जस्तो लागिरहेको छ। नियमित गर्नुभयो भने कपाल एकदमै राम्रो हुन्छ, पहिलाको भन्दा बेटर हुँदै आइरहेको छ कपाल।
हजुर। Thank you Crystal Beauty Home, thank you aunty, मेरो कपाल यस्तो राम्रो गराइदिनु भएकोमा। म फेरि पनि आउनेछु। Thank you.
तपाईँहरूलाई आजको भिडियो कस्तो लागेको छ साथीहरू? तपाईँहरूले पनि यो मैले गरेको ट्रिटमेन्टहरू आफ्नो कपालमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई पनि केही न केही सपोर्ट पुगेको छ भन्ने कुरा मैले आशा राखेकी छु। तपाईँहरूले मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आजको लागि बाई बाई, टेक केयर।